रचना वाचन।
मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ। मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ। मेरो जीवन त्यति नै हो जति तिमी कटाउँछौ। मेरो जीवन त्यति नै हो जति तिमी कटाउँछौ। मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ। मलाई एकचोटि सी सार्प कर्ड एकचोटि दिनुहोस् न है। पाऊ कहाँ बिसाउँ, भरपर्दो छैन ठाउँ। इमान जमान छैन, बेइमान सारा गाउँ। पाऊ कहाँ बिसाउँ, भरपर्दो छैन ठाउँ। इमान जमान छैन, बेइमान सारा गाउँ। पाऊ कहाँ बिसाउँ। आफ्नैलाई पालुँ पोसुँ, आफैले लाउँ खाउँ। आफ्नैलाई पालुँ पोसुँ, आफैले लाउँ खाउँ। फुर्सद कहाँ कसैको हेर्ने अरूको घाउ। इमान जमान छैन, बेइमान सारा गाउँ। पाऊ कहाँ बिसाउँ। यो क्या बातले अलिकति इन्सपायर गरेको छ, एक दुईवटा लाइन अरू पनि सुनाउँछु। महँगो हरेक वस्तु, सस्तो भो केवल मान्छे। महँगो हरेक वस्तु, सस्तो भो केवल मान्छे। मान्छेकै दुनियाँमा मान्छेकै छैन भाउ। इमान जमान छैन, बेइमान सारा गाउँ। पाऊ कहाँ बिसाउँ। खाता, यो अलिकति हाम्रो नेपालको अहिलेको चाहिँ नि पोलिटिकल परिप्रेक्ष्यमा पनि अलिकति मिल्छ जस्तो लाग्छ अझ।
खातामा बन्दी न्याय अन्याय खुला सडकमा, खातामा बन्दी न्याय अन्याय खुला सडकमा, बोल्दैन देउता पनि दुखेसो कहाँ पोखाउँ, इमान जमान छैन बेइमान सारा गाउँ, पाऊ कहाँ बिसाऊ। एउटा प्याराग्राफ छ, त्यो चाहिँ गाउँदिनँ अहिले, किनभने त्यो रेकर्डिङको लागि पनि त बसिराख्नु पऱ्यो। अब खासमा केही तयारी गरेर आएको थिइनँ बोल्ने, तर एउटा यो मौका मिल्यो भने एउटा गजल चाहिँ सुनाउने इच्छा थियो, म यहाँहरूको सामु त्यो सुनाउन पाएँ। स्वर सम्राट नारायण गोपालज्यू, जो नेपाली सङ्गीत क्षेत्रको एउटा शिखर पुरुष हुनुहुन्छ र हामी सबै उहाँका फ्यान छौँ। म पनि एउटा अलि अग्रपन्थीमा आउँछु। सानैदेखि उहाँको गीत गाएर आएँ र अहिले पनि गाउँछु र उहाँसँगको नाम मेरो सानैदेखि जोडिँदै आएको छ। सानोदेखि यहाँहरूले युट्युबमा पनि छ एउटा भिडियो, एकदमै सानो हुँदाखेरि गाइरहेको, मलाई छोडी मेरो छाया कतै जाँदैछ होइन, अनि त्यो बेलादेखि गाउँदै आएँ र मेरो सपना नारायण गोपाल बन्छु भन्ने सपना थियो। तर त्यो सपना कति गाह्रो थियो भन्ने कुरा त थाहा थिएन। अब जति बुझ्दै गइयो त्यति गाह्रो हरेक चिजमा छिरेपछि, स्पेसली सङ्गीत साहित्य, अनि त्यो एउटा ठाउँ आफ्नो बनाउने प्रयास गर्दैछु। एउटा यहाँहरूले उहाँको अभावमा जुन एउटा माया र त्यो गायकको अभाव पुरा गर्ने गायकको रूपमा हेर्नुभएको छ, वास्तवमा सबैभन्दा ठुलो सम्मान मेरो लागि त्यही नै हो। र लामो समयदेखि सङ्गीतमा छु र हिजो आज धेरै म युवावर्गहरू भेट्छु जसले मेरो गीत चाहिँ म सानै हुँदाखेरिदेखि सुनेको भन्नुहुन्छ र कहिलेकाहीँ मभन्दा ठुलो उमेरको मान्छेले पनि उहाँको गीत त मैले बच्चादेखि सुने हो भनिदिनुहुन्छ। मान्छेलाई कन्फ्युज हुन्छ, यार यो मान्छे कति वर्षको हो भनेर। अनि अब करियर र म्युजिक करियर र उमेर उस्तै उस्तै नै भयो भन्दा फरक पर्दैन, किनभने धेरै सानो उमेरबाट गाएँ र मान्छेले चाहिँ त्यो बिर्सिनुहुन्छ कि यसले कहिलेदेखि गायो भनेर। अनि करियर हेऱ्यो भने चाहिँ ठ्याक्कै मलाई पनि त्यस्तो लाग्छ कहिलेकाहीँ। अस्ति हाम्रो रेडियो कान्तिपुरमा भूपेन्द्र खड्का भाइले मलाई फोन गर्नुभएको थियो इन्टरभ्यूको लागि, तपाईँको त 3 दशक पार गरिसक्नु भएछ भन्दा त एकछिन मलाई उ भयो, ए हो र भनेर यसो गन्ती गरेर त 45बाट सिधै 75मा आउँदाखेरि 30 त सिधै ठ्याक्कै त्यहीँ हुँदो रहेछ भन्दा त्योभन्दा अगाडि नै अझै 2-3 वर्ष अगाडि सुरु गऱ्यो भने त अब करियर र उमेर त छुन छुन लागिसकेछ। त्यसले गर्दाखेरि अब गर्न त धेरै बाँकी छ। स्वर सम्राट नारायण गोपाल गीतहरू अहिले पनि हामी सुन्छौँ, अहिलेका युवावर्गले पनि त्यत्तिकै गाउनुहुन्छ, त्यत्तिकै हामी अहिलेको डिजिटल प्लेटफर्मबाट त्यो हेर्न सक्छौँ। यो सन्दर्भ थियो। अब पछिल्लो क्रममा उहाँसँग जोडिँदै जोडिँदै यहाँसम्म पनि आइपुग्यो, त्यो मेरो लागि अत्यन्तै ठुलो सम्मान हो। स्वर सम्राट नारायण गोपालजीको गीत, उहाँको सङ्गीत, एउटा अन्तिम सङ्गीत, अब यो मैले चाहिँ पछिल्लो क्रममा मैले गाउने मौका पाएँ। केही 30-35 वर्ष अगाडि हाम्रो एकजना उहाँको प्रशंसक हाम्रो नवराज लामाजीले चाहिँ नि जुन चाहिँ नि यो चक्रपथमा विगतको चाहिँ नि 19-20 वर्षदेखि नै त्यो जुन एउटा चक्रपथमा नारायण गोपाल ज्यूको सम्मानको लागि त्यो कन्सर्ट गरिरहनु भएको छ, उहाँले त्यो चाहिँ नि रेकर्ड उहाँले राख्नुभएको रहेछ कहीँ। अनि त्यो रेकर्डमा चाहिँ नि एउटा यसरी गीत गरौँ भनेर हाम्रो विष्णुबाबु देवकोटाजीले त्यो गीतलाई लेख्नुभयो र अत्यन्तै राम्रो लेख्नुभएको छ। र हाम्रो प्रदीप श्रेष्ठ भाइको म्युजिक एरेन्जमा भर्खरै त्यो गीत रेकर्ड भएको छ।
अब चाँडै यो फाइनल रेकर्डिङ भएको छैन। अस्ति हामीले स्वर सम्राट नारायण गोपालज्यूको चाहिँ यो स्मृति दिवस, म धेरै बोलेँ कि क्या, माइक पनि अफ हुन लाग्यो। स्मृति दिवस पारेर यो चाहिँ हामीले सार्वजनिक गऱ्यौँ, एउटा प्रेस रिलिज जस्तो गऱ्यौँ। अब यो गीत चाहिँ चाँडै फाइनल भएर आउँदैछ। अनि यहाँहरूको लागि त्यो एउटा राम्रो सङ्गीत प्रेमीको लागि एउटा राम्रो गीत, राम्रो कोसेली हुने कुरा चाहिँ पक्का छ। दुई लाइन त्यो गीत यहाँहरूको लागि गुनगुनाउँदै अनि म बिदा माग्छु। मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ, मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ, मेरो जीवन त्यति नै हो जति तिमी कटाउँछौ, मेरो जीवन त्यति नै हो जति तिमी कटाउँछौ, मेरो भूगोल त्यही नै हो जहाँ तिमी अटाउँछौ। अहिलेलाई यति नै। अब यो गीत चाँडै नै आउँछ, यहाँहरूले यसलाई सुनेर यसको प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ। नबोलाऊ कसैलाई यहाँ राति राति, नबोलाऊ कसैलाई यहाँ राति राति, होसमा हुँदैनन्, होसमा हुँदैनन् कोही राति राति, नबोलाऊ कसैलाई यहाँ राति राति। गन्दैन एक्लो जुनलाई कसैले, गन्दैन एक्लो जुनलाई कसैले, गन्दैन एक्लो जुनलाई कसैले, तारा गन्ने चलन यहाँ राति राति, तारा गन्ने चलन यहाँ राति राति, होसमा हुँदैनन्, होसमा हुँदैनन् कोही राति राति, नबोलाऊ कसैलाई यहाँ राति राति। उज्यालोमा बदनाम आँखाहरू हुन्छन्, उज्यालोमा बदनाम आँखाहरू हुन्छन्, उज्यालोमा बदनाम आँखाहरू हुन्छन्, नहुने के रहेछ यहाँ राति राति, नहुने के रहेछ यहाँ राति राति, होसमा हुँदैनन्, होसमा हुँदैनन् कोही राति राति, नबोलाऊ कसैलाई यहाँ राति राति। यो अलिकति पिउनेहरूलाई मोरली अलि डेडिकेटेड छ। मैले अहिलेसम्म यो गजल सुनेर सबैभन्दा उफ्रिएको उहाँलाई नै देखाएको थिएँ, यो उहाँलाई नै डेडिकेट गर्छु। दिनभरि खाए तिमीसँग कसम, दिनभरि खाए तिमीसँग कसम दिनभरि खाए, तिमीसँग कसम लडखडाउँदै आए सधैँ राति राति, लडखडाउँदै आए सधैँ राति राति। होसमा हुँदैनन्, होसमा हुँदैनन् कोही राति राति, नबोलाउ कसैलाई यहाँ राति राति, यहाँ राति राति, यहाँ राति राति। र एउटा अब आजको एउटा संयोग भनौँ, हाम्रो शीतल कादम्बिनीजी जो एउटा अत्यन्तै राम्रो गजलकार हुनुहुन्छ, उहाँका धेरै गीतहरू प्रचलित छन् र उहाँले मलाई चाहिँ अब यो पत्रिकामा चाहिँ एउटा गुड लुकिङ सिङ्गरको पनि पठाउनु भएको रहेछ, तर गीत चाहिँ मलाई पठाउनु भएको छैन उहाँले। अहिलेसम्म गीत गर्ने माहौल मिलेको छैन। मलाई लाग्छ कथाले अब त्यो पनि माग्छ र ज्यादै चाँडै त्यो पनि एउटा
होइन, मैले भनेको थिएँ उहाँलाई, भनेको थिएँ मैले, एउटा हामी र्यालीमा सँगै थियौँ, अनि तपाईँ र मेरो काम भएको छैन, यस्तो लेख्छु तर चाहिँ ब्लास्ट हुने लेख्छु भनेको थिएँ।
हो।
आउँदै आउँदैन अनि के अन्त।
र अब गीत गजलवाला चाहिँ अब अर्कोचोटिको सेसनमा पनि राखौँला। र एकचोटि फेरि म हाम्रो यसका यो हाम्रो यो संस्थाको चाहिँ भनौँ न संयोजक शीतल कादम्बिनीज्यू लगायत हाम्रो सम्पूर्ण टिमलाई, कमल ढकालज्यू, नाम साह्रै भुल्छु भने म
हो ढकाल है, अघि मेरो पनि बिर्सिनु भएको
यो लोकदोरी गायकसँग चाहिँ अलि बढी म चाहिँ सङ्गत गर्न पर्ला जस्तो। उहाँहरूले त्यो प्रोग्राम गर्नुहुन्छ जुन उसमा चाहिँ नि यो महोत्सवमा प्रोग्राम गर्दा अध्यक्ष उपाध्यक्ष सबै मेम्बरहरूको सुद्धा नाम उहाँहरूलाई थाहा हुन्छ। मलाई चाहिँ नाम भन्ने सिस्टममा साह्रै अड्किन्छु म है।
बिर्सिन्छ।
अनि सायद अलिक त्यो केही लाइक डेडिकेटेड अरूतिर दिमाग गइरहेर होला होइन, कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ। कहिलेकाहीँ प्रोग्राममा गाउँदा गाउँदै अन्तरा बिर्सिन्छ। तर त्यो चाहिँ किनभने हामी कहाँ प्रोग्रामहरू हुँदाखेरि नर्मली एग्रिमेन्ट अहिले पनि त्यस्तो स्ट्रङली हुने चलन छैन, भर्बली कुरा हुन्छ, ल भनेर अलिकति एडभान्स आउँछ, कहिलेकाहीँ त्यो पनि आउँदैन। र होटलमा आउने बित्तिकै तपाईँलाई दिइहाल्छु, स्टेज चढ्नु अगाडि दिइहाल्छु भने त्यो सर्दै सर्दै जान्छ, स्टेजबाट ओर्लिने बित्तिकै तपाईँले पाइहाल्नुहुन्छ, चिन्तै छैन भन्छ। गाइराख्दाखेरि दिने हो कि होइन भन्दा भन्दै कहिलेकाहीँ अन्तरा नै बिर्सिन्छ। अनि आज वास्तवमा साह्रै रमाइलो भयो र मैले भनिहालेँ हाम्रो सबै श्रोताहरूलाई चाहिँ एकचोटि यहाँ ल्याएर गीत सुनाउने गजल सुनाउने बानी भयो भने एकदमै राम्रो गीत सुन्ने बानी बस्छ जस्तो लाग्छ। र यो माहौल कायम रहोस्। र मैले भनिहालेँ अर्को अर्को कार्यक्रममा पनि मलाई बोलाउनु होला, त्यो बेलामा चाहिँ हार्मोनियम सार्मोनियम लिएर एक दुईवटा सुनाउने हिसाबले पनि आउला। आज यो मैले प्रिपेयर गरेर आएको थिइनँ, तर पनि मैले उहाँलाई सुनाउने मुड आयो। एकै चिम्टी सिन्दुरले पोतिदेऊ, माया बाहेक अरू केही माग्दिन, जुनी जुनी म तिम्रै भइरहन्छु, मुटुभित्र कसैलाई राख्दिन। यस्ता यस्ता किरिया खाई अन्त कतै लाग्दिन भन्नेले, अरूसँगै नमासु भए, अरूसँगै नमासु भए, तिम्रो वचन काट्दिन भन्नेले, तिम्रो वचन काट्दिन भन्नेले, वचन तोडे कसम नि तोडे, सत्य सत्य ढाड्दिन भन्नेले, अन्तै माया साटेर गए,
क्रिया कस्तो मिठो शब्द आयो।
दिन भन्नेले तिमी बिना बाँच्दिन भन्नेले। Thank you. हाम्रो गीतकार नेत्र कोइरालाज्यू र राजु सिंह दाईको लागि एउटा एकदमै जोरदार ताली। Thank you. गजल गाएर सुनाउला कुनै एउटा प्रोग्राम चाहिँ त्यो कन्टिन्यूमा हुन्छ हेर्नु होला। अनि त्यही भन्दै म अहिले अब हाम्रो साथ दिनुभयो र त्यसको लागि हाम्रो सम्पूर्ण वाद्यवादक साथीहरूलाई धन्यवाद। अलि लामो बोल्यो होला, अलिक मुडमा आएँ। Thank you very much. नमस्ते।